नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बौद्ध जोरपाटीमा रहेको सेन्टर फुड क्याफेको हलमा रहेको छु र जहाँ आज राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याब्सन काठमाडौँले गोकर्णेश्वर नगरपालिकाको नगर कमिटी गठन गरेको छ। प्रथम ऐतिहासिक नगर अधिवेशनबाट कान्तिपुर एकाडेमी हाई स्कुलका फाउन्डर प्रिन्सिपल बाल कुमार गुरुङको अध्यक्षतामा निर्विरोध कमिटी गठन गरेको छ। र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ भर्खरै मात्र सम्पन्न भएको गोकर्णेश्वर नगरपालिकाको प्रथम ऐतिहासिक नगर अधिवेशनबाट एनप्याप्सन गोकर्णेश्वर नगर कमिटीका नवनिर्वाचित अध्यक्ष बाल कुमार गुरुङ हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। बाल कुमार सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्यामजी,
सँगै बधाई र कार्यकालको शुभकामना पनि छ।
धन्यवाद।
कस्तो महसुस गर्दै हुनुहुन्छ?
एउटा चाहिँ रमाइलो अनुभूति भएको छ, खुसीको अनुभूति भएको छ। हामीले यो काठमाडौँ जिल्ला समितिले नेसनल प्याब्सनको सङ्गठनलाई चाहिँ यो सङ्घीय संरचनामा देश गइसकेपछि हरेक स्थानीय तहमा चाहिँ विस्तार गर्ने चाहिँ निर्णय गरेको थियो। सोही बमोजिम हामीले गोकर्णेश्वर नगरपालिकाको पनि आज यो भेला सम्पन्न गरेका छौँ र यसबाट चाहिँ एउटा 11 सदस्यीय समिति चयन गरेका छौँ। यो सुरुवातका दिनहरूमा गोकर्णेश्वर नगरपालिकामा नेसनल प्याब्सनको सदस्य सङ्ख्या अलिक कम थियो, अहिले राम्रो समिति बन्न सकेको छ, सङ्गठन राम्रोसँग विस्तार भइरहेको छ, यो मानेमा खुसी लागेको छ।
अब गोकर्णेश्वर नगरपालिकामा औपचारिक रूपमा आजबाट गोकर्णेश्वर नगर कमिटी बनिसकेको छ नेसनल प्याब्सनको। अब 11 सदस्य निर्विरोध निर्वाचित हुनुभएको छ यहाँको नेतृत्वमा। यो कसरी सम्भव भयो सर?
यसमा के छ भन्दाखेरि हामी निरन्तर लागेका छौँ। नेसनल प्याब्सनले यो संस्थागत विद्यालयहरूको चाहिँ मुद्दालाई, जेन्युन मुद्दाहरूलाई चाहिँ एकदम चाहिँ स्थापित गर्नको लागि नेतृत्व सरकारी र अन्य विभिन्न क्षेत्रबाट आउने जुन चाहिँ विभिन्न प्रहारहरू छ त्यसको विरुद्धमा नेसनल प्याब्सनले निरन्तर रूपमा डटेर खटि लागेको छ। त्यसैले हाम्रो यो जुन चाहिँ एउटा नेतृत्वदायी भूमिका छ, संस्थागत विद्यालयहरूप्रतिको जुन चाहिँ हाम्रो अगाध प्रेम छ, समर्पण छ, यसलाई हेरेर हाम्रा धेरै साथीहरूले नेसनल प्याब्सनलाई विश्वास गर्नुभएको छ र नेसनल प्याब्सनको चाहिँ सङ्गठन अझ अगाडि बढाउनको लागि चाहिँ यसले सहयोग पुर्याएको छ भन्ने मलाई लाग्छ।
अब यहाँहरूको भूमिका के के रहन्छ सर?
निश्चय नै हाम्रो पृथक त हुँदैन, तथापि आगामी दिनमा पनि हाम्रो अगाडि धेरै जटिल सवालहरू उठिराखेको छ। संस्थागत विद्यालयहरूको सन्दर्भमा संस्थागत विद्यालयका आय तोक्ने काम भइरहेको छ। जुन संस्थागत विद्यालयहरूले देशको शैक्षिक उन्नयन र विकासको लागि जुन कन्ट्रिब्युसन गरिरहेको छ त्यो कुरालाई नजरअन्दाज गरेर समग्र देशको शिक्षालाई नै एकदम चाहिँ भत्ताभुङ्ग पार्ने तरिकाबाट विभिन्न क्षेत्रबाट प्रहारहरू हुने क्रममा पछिल्लो समयमा स्वयं सरकारको तर्फबाट सरकारद्वारा गठित राष्ट्रिय यो शिक्षा जुन आयोग छ उसले जुन प्रतिवेदन बुझाएको छ, जो यस्ता विविध इस्युहरूको विरुद्धमा हामी डटेर लाग्नेछौँ र हाम्रोभन्दा उपल्लो जुन चाहिँ समितिहरू छ, जिल्ला समिति, राष्ट्रिय समितिले दिएको निर्देशनहरूलाई लिएर हामी चाहिँ गोकर्णेश्वर नगरपालिकामा अझै सङ्गठनलाई चाहिँ सशक्त बलियो ढङ्गबाट अगाडि बढाउनेछौँ।
अब समग्रतालाई हेर्दा गोकर्णेश्वर नगरपालिकामा रहेका निजी विद्यालयहरूको समग्र अवस्था के देख्नुहुन्छ सर यहाँ?
अब समग्रमा हेर्दाखेरि अधिकांश संस्थागत विद्यालयहरू त्यो भर्खरै मात्र उठ्न लागिरहेको, जसले आफूले सकि नसके यो क्षेत्रको शैक्षिक उन्नयन र विकासको लागि योगदान दिइराखेको अवस्था छ। त्यसैले अब यो विद्यालयहरूलाई एउटा सहज रूपमा चाहिँ अगाडि बढ्नको लागि अवसर दिनुपर्नेमा जुन राष्ट्रिय इस्यु छ त्यो इस्युले चाहिँ हाम्रो विद्यालयहरू प्रत्यक्ष मारमा पर्ने देखिन्छ। यसले गर्दाखेरि सम्पूर्ण संस्थागत विद्यालयलाई सहज रूपमा शिक्षा क्षेत्रको विकासको निमित्त जो उहाँहरू निरन्तर लागिराख्नु भएको छ त्यसलाई एउटा सहजता प्रदान गर्ने वातावरण सिर्जना हुनुपर्दछ भन्ने हाम्रो कुरा हो, जुन अहिलेको परिस्थितिमा निकै असहज देखिन्छ।
अब के ठोस योजनाहरू के के रहन्छ? विशेष गरी अब यहाँहरू नवनिर्वाचित भइसके पश्चात गोकर्णेश्वर नगरपालिकामा गर्ने गतिविधिका कुराहरू पनि आउन सक्ला, नगरपालिकासँगको समन्वय, शिक्षा शाखासँगको समन्वयका कुराहरू पनि रहन सक्ला। यसमा यहाँहरूको भूमिका के के रहन्छ सर?
निश्चय नै हामीले कुनै एउटा संस्था परक भन्दा पनि समग्र चाहिँ यो क्षेत्रको शैक्षिक विकासको लागि, उन्नयनको लागि हामीले चाहिँ सम्बन्धित निकायहरूसँग, तत्त निकायहरूसँग मिलेर काम गर्नुपर्ने हो। त्यसमा हिजो पनि हाम्रो भूमिका थियो, अझ हाम्रो भोलिको दिनमा हाम्रो भूमिका प्रभावकारी हुनेछ। हामी सम्पूर्ण निकायहरूलाई एउटा चाहिँ चलायमान बनाउनुपर्छ, एउटा सहमति सहकार्यबाट जानुपर्छ, सौहार्दपूर्ण वातावरणमा चाहिँ हामीले काम गर्नुपर्छ र सम्पूर्ण यो चाहिँ शैक्षिक क्षेत्रको उन्नति र विकासको लागि हामी समर्पित हुनुपर्छ भन्ने हामीले मान्यता राख्दै आएका छौँ। र हामी भोलिको दिनमा पनि साङ्गठनिक दृष्टिकोणले नेसनल प्याब्सनलाई गोकर्णेश्वर नगरपालिका अझै वृद्धि र विकास गर्ने कुरामा हामी लाग्छौँ, यो हामी निरन्तर लागिरहन्छौँ। त्यस्तै चाहिँ यो क्षेत्रको शैक्षिक उन्नयन र विकासको लागि हामी सधैँ केन्द्रित भएर लाग्नेछौँ। विशेष गरी यो संस्थागत विद्यालयहरूको छाता सङ्गठन भएको नाताले नेसनल प्याब्सनले तिनवटा कुराहरूलाई प्रायोरिटी दिँदै दिएको छ, जुन कुरालाई हामी आगामी दिनमा पनि कायम राख्छौँ। त्यो के हो भन्दाखेरि पहिलो कुरा यो संस्थागत विद्यालयको छाता सङ्गठन भएको कारणले सम्पूर्ण संस्थागत विद्यालयहरूको हक, हित र अधिकारको निम्ति यो सङ्गठन सधैँ समर्पित भएर लाग्नेछ। दोस्रो कुरा, हाम्रो विद्यालयमा आबद्ध अध्ययन गरिरहेका सम्पूर्ण विद्यार्थीहरू हुनुहुन्छ, त्यो विद्यार्थी भाइ बहिनीहरूको क्षमता अभिवृद्धिको लागि, गुणस्तर वृद्धिको लागि होइन हामी चाहिँ निरन्तर लाग्छौँ। उनीहरूको पर्सनालिटी डेभलपमेन्टको कार्यक्रम हामी सँगसँगै लान्छौँ। सँगसँगै हाम्रा विद्यालयहरूमा अध्यापन गराउनु भइरहेका शिक्षक कर्मचारी मित्रहरू, उहाँहरूको हित र कल्याणको निम्ति विभिन्न क्षमता अभिवृद्धिका लागि हामी कार्यक्रमहरू, विभिन्न तालिमका कार्यक्रमहरू, अन्य कार्यक्रमहरू सञ्चालन गर्दै हिजोदेखि हामी गर्दै आएका छौँ। आगामी दिनमा अझ यसलाई चाहिँ हामी द्रुत गतिमा अगाडि बढाउनेछौँ।
अब एउटा नगरमा रहेका विद्यालयहरूको समग्र अवस्था माथि उठ्दै गर्दाखेरि र त्यसलाई अगाडि लैजाँदै गर्दाखेरि राष्ट्रिय मूलनीतिमा चाहिँ कस्तो असर पर्छ जस्तो लाग्छ सर यहाँलाई?
एक्ज्याक्टली राज्यले लिने नीतिलाई सबै प्रभावित हुन्छ नै। त्यसमा पनि तपाईँको शिक्षासँग सम्बन्धित कुरा गर्नुहुन्छ भने राज्यले निर्माण गरेको शिक्षा सम्बन्धी नीति र कार्यक्रमलाई कार्यान्वयन गर्ने सबैभन्दा सशक्त निकाय, तल्लो निकाय भनेको विद्यालय हो। जति पनि तपाईँ मन्त्रालयमा बसेर चाहिँ योजनाहरू कोर्नुहुन्छ होइन, कुनै विभागमा बसेर योजनाहरू कोर्नु, तर्जुमा गर्नुहुन्छ, त्यसलाई कार्यान्वयन गर्ने सबैभन्दा अथेन्टिक बडी को हो त भन्दाखेरि विद्यालय हो। त्यसैले यहाँनिर के छ भने निजी विद्यालयहरूलाई चाहिँ जुन चाहिँ विभेदका कुरा हुन्छ, यो निजी भनेर भनिन्छ, त्यो निजी होइन। हाम्रो संस्थागत विद्यालयहरू पनि सरकारकै एउटा अभिन्न अङ्ग हो। नेपाल सरकार अन्तर्गत हामी रहेका छौँ र नेपाल सरकारले चाहिँ बनाएको नीति र शिक्षा सम्बन्धी नीति र कार्यक्रमलाई हामी वास्तवमा व्यवहारमा कार्यान्वयन गर्ने थलोमा छौँ। त्यसो भएको कारणले यो कुरालाई सबैले बुझ्न जरुरी छ र राज्यले तय गर्ने जुन नीति र कार्यक्रम हुन्छ त्यसमा हामी प्रतिबद्ध भएर लाग्छौँ, हामी कार्यान्वयन गर्छौँ। तर नीति निर्माताले यो सोच्नु जरुरी छ कि जुन कार्यान्वयन तहमा बसेका सरोकारहरूसँग नसोधिकन, त्यहाँको वस्तुस्थिति नबुझिकन नीति र कार्यक्रम बनाउनु भएन। अहिले नेपालमा प्र्याक्टिस धेरै लामो समयदेखि यो भइराखेको छ। जुन कार्यान्वयन तहमा बसेको निकाय छ त्यो निकायहरूको चाहिँ भावनालाई नसुनिकन होइन, त्यो चाहिँ ग्राउन्डमा के छ त्यो रियालिटी नबुझिकन आफ्नै तरिकाले होइन चाहिँ त्यो चाहिँ सर्फेसली स्टडीको आधारमा चाहिँ सर्फेस स्टडीको आधारमा चाहिँ योजना बनाइरहेको छ। त्यसले गर्दा यस्ता कुराहरू जुन वास्तवमा नेपालको शैक्षिक विकासका लागि प्रतिकूल कुराहरू छन्, संस्थागत विद्यालयहरूको चाहिँ के अरे चाहिँ समृद्ध विकासका लागि प्रतिकूल कुराहरू छन्, त्यस्तो कुरामा हामी सधैँ पनि एगेन्स्टमा रहन्छौँ र आगामी दिनमा यसलाई हामी निरन्तरता दिन्छौँ।
अबको ठोस योजनाहरू के के रहन्छ सर?
हामी निश्चय नै अघि मैले यहाँलाई बताइसकेँ, हाम्रो चाहिँ केन्द्रीय समितिले पालिकाभित्र पनि हाम्रो चाहिँ नेसनल प्याब्सनसँग आबद्ध विद्यालयका शिक्षक कर्मचारीको तालिमका कार्यक्रमलाई अगाडि बढाउँछौँ। यस यहाँ चाहिँ हाम्रो विद्यालयमा अध्ययनरत शिक्षक विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक उन्नति र विकासका लागि शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्छौँ, क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्छौँ र समग्र हाम्रो सदस्य विद्यालयहरूको सम्वर्धन र हितका लागि हामी निरन्तर आगामी दिनमा काम गर्दै जानेछौँ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई एकदम चाहिँ धन्यवाद दिन चाहन्छु। नेसनल प्याब्सनमा आबद्ध हुनुभएका सम्पूर्ण विद्यालयका सदस्य, विद्यालयका प्रिन्सिपलज्यूहरू, प्रतिनिधिज्यूहरू जुन आजको भेलामा सहभागी हुनुहुन्थ्यो उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीलाई विश्वास गरेर सङ्गठनप्रति समर्पित रहेर सङ्गठनलाई विश्वास गरेर यहाँहरूले जुन आबद्धता जनाउनु भएको छ, सहयोग पुर्याउनु भएको छ, यसप्रति सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। हामीले आजको जुन चाहिँ यो भेलाबाट, आजको अधिवेशनबाट, नगर अधिवेशनबाट समिति तयार गरेका छौँ। त्यस्तै सल्लाहकार हामीले आदरणीय सल्लाहकारहरू पनि यस भेलाबाट हामीले नियुक्त गरेका छौँ। आदरणीय सल्लाहकारज्यूहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु, जिल्ला समितिप्रति आभार व्यक्त गर्न चाहन्छु। लगायत हाम्रो यो विचारलाई आम दर्शक श्रोताहरू माझमा पुर्याइदिनु हुने तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद।
हस्, thanks sir, thank you. KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन, जसलाई नेसनल प्याब्सन भनेर पनि धेरैले बुझ्नुहुन्छ, चिन्नुहुन्छ। नेसनल प्याब्सन गोकर्णेश्वर नगरपालिकाका नवनिर्वाचित अध्यक्ष बाल कुमार गुरुङसँगको कुराकानीलाई हामीले यहाँहरूको बिचमा प्रस्तुत गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।